एकछिन
तमु प्ये ल्हु संघ हङकङले गर्न गइरहेको यो बिदाई तथा सम्मान कार्यक्रम 2011 9 तारिकको दिन जोर्डन स्थित चौतारी क्लबमा हुन गइरहेको कुरा यहाँहरूलाई अवगत भइरहेको कुरा हो। आज हामीले मानवहरूको उत्पत्तिसँगै तमुहरूको पनि इतिहास तथा संस्कार संस्कृतिलाई र भाषालाई चाहिँ अगाडि बढाउने क्रममा निभ्न लागेको दियो झैँ भएको यो तमु भाषालाई उजागर गर्दै अगाडि बढाउने अवस्था आइरहेको छ। यो अवस्थालाई अगाडि बढाउनको लागि तमु प्ये ल्हु संघ केन्द्रीय कार्यालय पोखरा तथा अन्य शाखाहरू जुर्मुराएर आफ्नो पाइला अगाडि सार्दै गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसर्थ तमु प्ये ल्हु संघ हङकङले पनि आफ्नो धर्म संस्कृति परम्परालाई र रीतिरिवाजलाई कहिले पनि छोड्न सक्दैन, बरु आफ्नो संस्कार संस्कृतिको जगेर्नाको निमित्त एकदमै ठुलो दुःखको जमर्को चाहिँ उकालिएको जमर्को उक्लिने कार्यमा व्यस्तता रहिरहेको अवस्थामा आज 2011 साल तथा नववर्ष साथै तमुहरूको हिलो निरालो वर्गको अवसर पारी तमु प्ये ल्हु संघ हङकङले यो केन्द्रीय पच्यु समितिका अध्यक्ष पच्यु चिबा श्री कुलप्रसाद तमुज्यू केन्द्रीय कार्यालय पोखरा उहाँलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको निम्ति तमु प्ये ल्हु संघ पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्य अतिथिज्यू र अन्य सल्लाहकारज्यूहरूलाई म नाम वाचन गर्न चाहन्छु र उहाँहरू साथै तमु पेलु सङ्घका सल्लाहकार श्री प्रेमबहादुर कपुरलाई पनि आसन ग्रहण गर्दछु। तमु पेलु सङ्घका सल्लाहकार श्री क्याप्टेन जङबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गर्दछु। तमु पेलु सङ्घका लेखक शिक्षक श्री जितेन्द्र मगरज्यूलाई पनि आशीर्वाद
उभिएर हुँदैन।
आदरणीय उपस्थितिको लागि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पनि अनुरोध गर्दछु र उपस्थित तमु पेलु सङ्घका सल्लाहकार, सदस्य, साथीभाइ र उपस्थित
कार्यक्रम तथा विदाई कार्यक्रमका अध्यक्ष तमु पेलु सङ्घका सभापतिज्यू, हाम्रो निम्तलाई स्वीकारेर नेपालबाट आउनुभएका हाम्रा पज्यू पैडी चिवा भनौँ न है, पैडी चिवा भन्नुपर्छ हामीले भन्दाखेरि फुलप्रसाद गुरुङज्यू, युएनडिपीमा कार्यरत हाम्रा तनहुँ समाजका क्लेब्री सुनिल गुरुङज्यू र हाम्रो त्रिचन्द्र कलेजका सहप्राध्यापक बहिनी, माफ गर्नुहोस् मैले नाम चाहिँ भुलेँ, तर सहप्राध्यापकलाई चाहिँ मैले चाहिँ ध्यान दिन्छु है, पूर्ण कुमारी बहिनी, किनभने मैले सहप्राध्यापकलाई चाहिँ नि स्ट्रेस गर्नु पर्यो।
पूर्ण कुमारी
कारण के भनेदेखि हामीले हाम्रो चेलीबेटी पनि उहाँ बहिनी जस्तै बनाउनु पर्यो होइन। तपाईँको चाहिँ नि कति मात्रै रोटी हाल्नेमा चाहिँ नि सीमित गर्ने होइन, अलिकति रोटी हाल्ने सिकाउने बहिनीहरू पनि हामीले उत्पादन गर्नु पर्यो। र आजको यस बैठकमा उपस्थित सल्लाहकारज्यूहरू, कार्यकारिणी समितिका सदस्यज्यूहरू र सर्वप्रथम त हाम्रो निम्तलाई स्वीकारेर आइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अन्य हाम्रो चाहिँ नि पत्रकार मित्रहरू र अन्य विभिन्न क्षेत्रमा लाग्नुभएका बुद्धिजीवी मित्रहरू, यसरी आजको यस जमघटमा आफ्नो समयलाई समय चाहिँ नि मिलाइदिनु भएकोमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रममा स्वागत गर्दै आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हाम्रा प्रमुख सल्लाहकारज्यू।
सभापतिज्यू, आदरणीय सभापतिज्यू, साथै यस कार्यक्रमको प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरूलाई मेरो न्यानो अभिवादन। साथै न्यानो अभिवादन। र आज तपाईँहरूको अगाडि मेरो हामी संस्था तमु समाज काठमाडौँ आमा समूहको तर्फबाट दुई चार शब्द राख्न पाउँदा मलाई एकदम खुसी लागेको छ र तपाईँहरूसँग ल्होसार मनाउन पाउँदा र सबै दाजुभाइ दिदीबहिनीसँग ल्होसार साथै शुभकामना आदान प्रदान गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। र हामी काठमाडौँमा तमु समाज काठमाडौँ यसरी नै एक आपसमा दुःख सुख बाँड्दै अगाडि बढिरहेका छौँ। र तमु समाज काठमाडौँ आजभन्दा 5-6 वर्ष अगाडि गठन भएको हो र वास्तवमा हामी चाहिँ तमु समाज काठमाडौँ आमा समूह चाहिँ सुखमा भन्दा पनि दुःखमा हामी बढी साथ दिन्छौँ र अरू कार्यक्रमहरू, खासी कार्यक्रमहरू हामीले चाहिँ आमा समूहमा चाहिँ यस्तो अवेरनेस प्रोग्रामहरू, जनचेतनाको कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ। जस्तै आफ्नो भाषा संस्कृतिको साथै अरू कार्यक्रमहरू शिक्षामा र स्वास्थ्यमा हामी बढी केन्द्रित गर्दै हाम्रो संस्था अगाडि बढिरहेको छ। र अन्तिममा तपाईँहरू सबैजनालाई।
यस कार्यक्रमका अध्यक्ष एवं सभापतिज्यू, आदरणीय प्रमुख अतिथिज्यू, त्रिचन्द्र क्याम्पस प्राध्यापक एवं तनहुँ काठमाडौँ तमु समाज तनहुँ काठमाडौँका प्रतिनिधि पूर्ण कुमारी गुरुङज्यू लगायत इन्जिनियर विजय गुरुङज्यू लगायत सम्पूर्ण उपस्थित गण्यमान्य अनि सबै तमु हाम्रा चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू र इष्टमित्रहरू, म सर्वप्रथम अभिवादन गर्न चाहन्छु। म अलिक खुल्ला हुन चाहन्छु। म अलि चाहिँ नि अनौपचारिक खालको मान्छे हो, त्यसैले मलाई औपचारिक कार्यक्रममा बोल्नुभन्दा मलाई आफूलाई पनि अनौपचारिक रूपमा बोल्न चाहिँ मलाई सजिलो लाग्छ। सर्वप्रथम त मलाई अलिकति अप्ठ्यारो पनि लागिरहेको छ। हामी साइनोले श्रीमान श्रीमती दुवैजना अनि यहाँ आएर यस्तो किसिमको चाहिँ नि कार्यक्रममा सहभागी हुन पाउला अनि यसरी चाहिँ नि यहाँहरूबाट यस्तो खालको चाहिँ नि सम्मान ग्रहण गर्नु पाउला भन्ने मैले कल्पना पनि मैले सपना पनि सोचेको थिएन। र यो हुन पाउँदा चाहिँ मेरो चाहिँ असाध्यै अहो भाग्य मैले आफूलाई ठानेको छु। र यति भइसकेपछि मैले वास्तवमा तमु समाज र तमु समाज सबैको लागि केही न केही मैले आफ्नो व्यक्तिगत रूपबाट, मेरो चाहिँ व्यक्तिगत जीवनबाट, मेरो व्यावसायिक जीवनबाट मैले कुनै न कुनै रूपमा मैले योगदान गर्नै पर्छ भन्ने मलाई यहाँ चाहिँ भित्रभित्र एकदम उकुस मुकुस भएर आएको छ। वास्तवमा मेरो आफ्नो व्यावसायिक जीवनले, मेरो आफ्नो कलेज पढाइ, मेरो आफ्नो काम गर्ने क्रममा मैले वास्तवमा तमु समाजको लागि यति धेरै कामहरू गरेको छैन। म घ्याप्रिङको छोरा हुँ, म त्यो घ्याप्रिङको छोरा हुँ। यो क्रममा मैले विभिन्न मेरा चाहिँ काकाहरू, मेरा बाबाहरू, मेरा चाहिँ गुरुहरूसँग मैले विभिन्न ठाउँहरूमा हिँडेको छु, देखेको छु, भाग लिएको छु, मैले पढेको छु। तर वास्तवमा आफ्नो समाजको लागि मैले चाहिँ त्यो गर्ने मौकाहरू चाहिँ मैले पाएको थिएन। र अहिले यहाँ पनि मेरो यो चाहिँ संजोगले मैले चाहिँ म अहिले युएनडिपी संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम अन्तर्गत एउटा साउथ पेसिफिक प्रशान्त क्षेत्रमा चाहिँ नि एउटा भानुवातु भन्ने एउटा देश छ, त्यहाँ चाहिँ नि म डिजास्टर रिस्क म्यानेजमेन्ट स्पेसलिस्टको रूपमा काम गर्दै थिएँ। र यो क्रममा म चाहिँ नि हङकङ आएँ र मेरो चाहिँ जेठान दाजु हुनुहुन्छ, उहाँ चाहिँ नि जितेन्द्र गुरुङ, उहाँ असाध्यै लाग्नु भएको रहेछ। त्यो लागेको देखेर मलाई पनि असाध्यै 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 बढी चाहिँ नि अब यसमा चाहिँ लाग्नै पर्छ भन्ने मैले चाहिँ ठानेको छु। र यो क्रममा थुप्रै कुराहरू मैले धेरै कुराहरू भित्र आइरहेको छ, मैले यसलाई कसरी व्यक्त गरौँ भन्ने कुरा चाहिँ छैन। आज म विशेष गरिकन हाम्रो विजय इन्जिनियर विजयज्यूले जुन कुरा राख्नुभयो त्यसलाई चाहिँ म अलिकति हाइलाइट गर्न चाहन्छु। अत्यन्तै राम्रो कुरा हो र वास्तवमा महिलाहरू चाहिँ नि महिलाहरूको असाध्यै ठुलो भूमिका छ। र महिलाहरू चाहिँ नि हामी भन्ने बेलामा अर्धाङ्गिनी भन्ने अनि चाहिँ नि दुई रथको के अरे एक रथको चाहिँ दुई पाङ्ग्रा भन्ने होइन, तर अगाडि जाँदाखेरि चाहिँ जहिले पनि पुरुषहरू अगाडि हुने, महिला चाहिँ जसरी पनि जहिले पनि पछाडि परिराख्ने त्यस्तो खालको सामाजिक परिवेशहरू हाम्रो छ। र त्यो सामाजिक परिवेशहरू सँगसँगै हाम्रो चाहिँ नि आर्थिक, सामाजिक, राजनैतिक सबै व्यवस्थाहरू पनि त्यस्तै किसिमको भएकोले त्यस्तै खालको वातावरण भएको कारणले गर्दा त्यो भइरहेको छ। अहिले पनि हामी दुईवटा यहाँ छौँ, मलाई भन्दा बढी बच्चा उसैले स्याहार गर्नुपर्ने स्थिति छ होइन। म चाहिँ कहाँ कहाँ विदेश घुमेँ, के के गरेँ, अब उनी अब कलेज पनि धाउनुपर्ने, बच्चा पनि हेर्नुपर्ने, दोहोरो भूमिकाहरू महिलाहरूको धेरै ठुलो भूमिका छ। र यो कुरालाई हामीले क्रम राख्दा त्यो कारणले गर्दा दोहोरो भूमिकाहरूको कारणले गर्दा महिलाहरू चाहिँ अवसरबाट वञ्चित भएको छ। दोहोरो भूमिकामा लाग्नुपर्ने भएकोले अनि पढ्न पनि नपढ्ने, महिला हो पढ्न किन परेर भन्ने होइन, अनि अब राम्रो केटा पाउने अनि बिहा गराइदिए भइहाल्यो नि भन्ने त्यस्तो खालको चाहिँ हाम्रो सामाजिक परिवेश त्यस्तोमा हुर्किएको हो हामी। साँच्चै भन्नुपर्दा सोझो कुरा चाहिँ त्यो हो। र हामीले आफ्नो दिदीबहिनीहरू आफ्नै घर परिवारमा पनि कस्तो छ एकछिन हामीले मूल्याङ्कन गऱ्यौँ भने आफ्नै आमाले आफ्नो बाउले कसरी मूल्याङ्कन गरेको छ, आफ्नो श्रीमतीले आफूले कसरी हेरेको छ, त्यो मूल्याङ्कन गऱ्यो भने पनि हामीले त्यो कुराले पाउँछ। त्यसैले महिलाहरूको इज्जत गर्नुपर्छ, इज्जत गर्न सिक्नुपर्छ र महिलाहरूले पनि आफू के हो भन्ने कुराको चाहिँ आफ्नो पहिचान, आफ्नो आइडेन्टिटीलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यही क्रममा महिला समाज, तमु समाज तनहुँ काठमाडौँ आमा समूहले चाहिँ विभिन्न राम्रो कामहरू गरेको छ। त्यो कुराहरूलाई यहाँ पनि हामीले रेप्लिकेट गर्न सकिन्छ यदि यहाँको आमा समूहले पनि। जस्तो उहाँले अलिकति कुरा राख्नुभयो तर त्यो कुराहरू पुरा हुन सकेन। जस्तो काउन्सेलिङ ट्रेनिङहरू राख्यो होइन, काउन्सेलिङ ट्रेनिङ भन्नाले अब जस्तो श्रीमान श्रीमतीको झगडा हुने अब त्यस्तो छ भने महिलाहरूलाई त्यो सम्बन्धी अब चाहिँ सरसल्लाह परामर्श सेवाहरू दिने होइन, कसरी त्यो कुराहरूबाट चाहिँ आफूले छुटकारा ल्याउने, श्रीमानसँग कस्तो खालको व्यवहार गर्यो भने उसले चाहिँ त्यो हुनसक्छ। थुप्रै खालका त्यस्ता काउन्सेलिङ परामर्श सेवाहरू हुन्छन्, त्यसभित्र यहाँहरूले बुझ्ने कोसिस गर्नुभयो भने त्यो थुप्रै कस्तो खालको काउन्सेलिङ सेवाहरू हाम्रो चाहिँ यहाँको हङकङमा पनि आवश्यकता पर्छ भने हामीले त्यो प्रदान गर्न सक्छौँ। अर्को कुरा उहाँहरूले अर्को HIV AIDS training पनि सञ्चालन गर्नुभयो आमाहरूको लागि, किनभने हाम्रा प्राय गुरुङ समाजमा धेरैजसो चाहिँ माइग्रेटेड चाहिँ के भन्छ लेबर बढी चाहिँ हामी विदेशमा गएर काम गर्छौँ। त्यो विदेशमा गएर काम गर्ने क्रममा विभिन्न खाले चाहिँ नि सेक्सुअल इन्टरकोर्सदेखि लिएर थुप्रै खाले त्यस्ता खाले हुने गर्दाखेरि घरमा बसेको महिलाहरूलाई पनि त्योबाट पीडित हुन सक्ने सम्भावना भएकोले त्यो अवेरनेस, त्यो चाहिँ जनचेतना जगाउनको लागि महिलाहरूलाई राखेर उहाँहरूले चाहिँ नि हाम्रै चाहिँ समाजमा एकजना MBBS doctor हुनुहुन्थ्यो, उहाँ र एकजना चाहिँ महिला स्टाफ नर्स ल्याएर अनि उहाँहरूले महिलाहरूलाई HIV AIDS के हो, यो कसरी चाहिँ सर्छ, यसबाट कसरी चाहिँ गर्न सकिन्छ, तपाईँले आफ्नो श्रीमानलाई कसरी त्यो सम्बन्धी चाहिँ सचेत गराउन सक्नुहुन्छ, त्यो कुराहरू पनि उहाँहरूले गर्नुभएको थियो। त्यस्तै गरिकन उहाँहरूले महिला छात्रहरू जो चाहिँ नि राम्रो चाहिँ टप बोर्डमा चाहिँ आएको छ अनि कलेजमा अनि स्कुलमा आएको छ भने त्यस्तोहरूलाई चाहिँ पुरस्कृत गर्ने, सम्मान गर्ने गरेर उत्प्रेरित गर्नुभएको थियो कि। त्यसै गरिकन विभिन्न खाले आयमूलक तालिमहरू पनि उहाँले सञ्चालन गर्नुभएको थियो। शैक्षिक शिक्षामूलक कार्यक्रमहरू जस्तो महिलाहरू, प्रौढ महिलाहरू पढ्ने कार्यक्रमहरू गरेको जस्तो लाग्छ होइन। प्रौढ महिलाहरूले चाहिँ नि स्कुल गएर फेरि पढ्न थाले। त्यहाँ आमाहरूले उहाँहरूले काउन्ट गर्नुभयो कतिजना आमाहरू चाहिँ पढ्न जाने छैनन्, कतिजनाले लेख्न जानेका छैनन् भने ती महिलाहरूले ती आमाहरूलाई चाहिँ नि एउटा प्राउड होइन त्यो औपचारिक किसिमले नै पढ्ने एउटा खालको चाहिँ शैक्षिक कार्यक्रम सुरु भएको छ अहिले नेपालमा। त्यो खाले कार्यक्रममा चाहिँ उहाँहरू जानुभयो र आमाहरू चाहिँ मजाले बकाइदा कापी कलम किताब लिएर चाहिँ स्कुल जानुहुन्छ, पढ्नुहुन्छ, आउनुहुन्छ। र श्रीमानहरू चाहिँ अब श्रीमती स्कुल जाने बेला भयो भनेर उहाँहरू चाहिँ ठ्याक्कै कामसाम चाहिँ उहाँहरूले पनि सहयोग गर्नुभएको छ। त्यो किसिमको राम्रो एउटा वातावरण चाहिँ सिर्जना भएको छ। उहाँहरूको त्यो कोर्स अनुसार चाहिँ नि प्राइमरी लेभल अनि सेकेन्डरी लेभल सक्ने त्यस्तो खालको कार्यक्रम पनि गरिरहेको छ। त्यस्ता खाले कार्यक्रमहरू चाहिँ नि यहाँहरूले रेप्लिकेट गर्न सक्नुहुन्छ आमाहरूले। यो खालि गरी महिलाहरूको लागि चाहिँ अलिकति आत्मसम्मान जगाउनको लागि र एउटा चाहिँ स्वाभिमान ल्याउनको लागि हामी महिला हौँ, हामी खालि अरूप्रति चाहिँ इन्डिपेन्डेन्ट हुने होइन, हामी पनि केही गर्न सक्छौँ भन्ने गर्न सक्ने त्यो राम्रो हुन्छ। मलाई जहाँसम्म लाग्छ यो चाहिँ नि हङकङमा चाहिँ त्यो नहोला, किनभने हङकङमा सबै डिपेन्डेन्ट छ। यहाँ आएपछि सबै महिलाहरूले आफ्नो आफ्नो जागिर गरेको छ, आफू आफै आत्मनिर्भर छ। त्यो पक्कै पनि नेपालको जस्तो वातावरण चाहिँ छैन, अन्यथा अर्थ नलागोस्। त्यही पनि यहाँहरूले त्यस्ता खाले कार्यक्रमहरू चाहिँ गर्नुभयो भने राम्रो होला जस्तो लाग्छ। अनि अरू कुरो त मैले के भनौँ, मैले धेरै भन्ने धेरै कुराहरू थिए। अब यहाँहरूले जुन कार्यक्रम जुन सम्मान गर्नुभयो त्यो धेरै मेरो लागि अविस्मरणीय रहनेछ र यी कुराहरूले मैले एउटा ठाउँहरू खोज्नेछु पक्कै पनि भविष्यको दिनहरूमा कुन कसरी चाहिँ नि यो कुरालाई यहाँ मैले जुन गरेँ, जुन कार्यक्रममा सहभागी भएँ, जुन यहाँहरूले गर्नुभयो हङकङ त पेलु सङ्घले जुन गर्नुभयो त्यो कुरालाई कसरी मैले उजागर गर्न सक्छु पत्रिका अथवा मिडिया मार्फत अथवा कुनै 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 तर्फमा मिडिया मार्फत अथवा चाहिँ कुनै फोरममा गएर कसरी मैले यसलाई अगाडि ल्याउन सक्छु, त्यो कुरा गर्न सकेँ भने म आफूले बल्ल मैले यहाँहरूको ऋण चुक्ता गरेँ जस्तो लाग्नेछ र त्यो चाहिँ मेरो अब गएपछि मेरो अभियान चाहिँ त्यसमा लाग्नेछ। सात समुद्र पारी बसेर पनि यहाँहरूले आफ्नो गुरुङ समाज, जाति, धर्म, संस्कारको लागि जुन यहाँहरूले गर्नुभएको चाहिँ नि प्रयास छ, जुन एउटा चाहिँ मेहनत छ, त्यो असाध्यै के भन्छ असाध्यै चाहिँ नि असाध्यै असाध्यै बढी चाहिँ नि अविस्मरणीय र असाध्यै बढी चाहिँ प्रशंसनीय कार्य छ। र यो यस्ता कार्यहरूले हामी सबैलाई गुरुङ हौँ भन्ने एउटा पहिचान दिन चाहिँ यसले चाहिँ सघाउ पुग्नेछ भन्ने मैले आशा राखेको छु। र भोलिको दिनहरूमा यस्ता खाले सम्बन्ध र सम्झौताहरू फेरि पनि रहनेछ भन्ने फेरि पनि मैले आशा राखेको छु। यहाँहरू सबै अग्रज हुनुहुन्छ, मभन्दा धेरै जसो चाहिँ अग्रज दाजुहरू, काकाहरू, बुवाहरू, मामा, दाजु सबहरू हुनुहुन्छ। र यहाँहरूले जे जे यहाँहरू गर्नुभएको छ मभन्दा धेरै अनुभव पनि हुनुहुन्छ यो क्षेत्रमा, किनभने मलाई यो क्षेत्रमा चाहिँ खासै धेरै अनुभव चाहिँ छैन। तर अब मैले यसमा लाग्नुपर्छ र हामी आफ्नो पेय, आफ्नो धर्म, आफ्नो संस्कार र आफ्नो संस्कृतिलाई कसरी जगाउन सकिन्छ भनेर सबै एकजुट भएर लाग्नु पर्छ भन्ने चाहिँ नि मेरो धारणा हो। र हङकङमा सबै गुरुङहरू एकता हुनुहोस्, मेरो चाहिँ नि हार्दिक हार्दिक चाहिँ नि भित्री चाहना त्यही हो। यहाँहरू सबै यसरी लाग्नु भएको छ, यो देख्दा असाध्यै सर्लक्कै लाग्यो। यहाँ हङकङमा आएर यहाँ बाहिर देश बसेको जस्तो मलाई त्यो अनुभव भएन। त्यस कारणले यहाँहरूको धेरै धेरै धन्यवाद। व्यक्तिगत रूपमा मैले मेरो जितेन्द्र गुरुङज्यूलाई असाध्यै धन्यवाद दिनुपर्छ। उहाँले जुन किसिमले मलाई यसमा सहभागी गराउनु भयो, मैले जुन गरेँ त्यो दुवैको तर्फबाट मैले त्यो उहाँहरूलाई धन्यवाद दिनुपर्छ। र त्यसै गरिकन अरू मैले संस्थागत रूपमा यहाँको पेलु सङ्घ हङकङलाई र यहाँ सबै सक्रिय रहनुभएका आफ्नो आफ्नो काम हुनुहुन्छ, आफ्नो आफ्नो काममा लाग्नु भएको छ, त्यो आफ्नो कामबाट पनि फुर्सदको समय निकालेर यहाँहरूले जसरी लाग्नु भएको छ त्यो हेर्दाखेरि चाहिँ वास्तवमा नेपालीहरू जो आफ्नो देशमा बसिरहेको छ उहाँहरूले त्यो सिक्नै पर्छ। यो कुरालाई मैले कसरी उजागर गर्न सक्छु, अब म चाहिँ त्यसमा सोचाइमा परेको छु र म त्यसलाई चाहिँ अगाडि ल्याउन सकेँ भने मैले यहाँहरूको चाहिने ऋण चुक्ता गरेँ जस्तो मैले आफूलाई ठान्नेछु र म यसको लागि लाग्नेछु र हामी सबै चाहिँ यसको लागि लाग्नुपर्छ भन्ने राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
महिला जनचेतना, विभिन्न क्षेत्रबाट विभिन्न क्षेत्रको विकास र अन्य अध्यक्ष श्री
धन्यवाद। आजको सम्मान कार्यक्रमको अध्यक्षज्यू अनि तनहुँबाट आउनुभएका चिन्ह यहाँ अध्यक्ष पेलो सङ्घ हङकङबाट आउनुभएका सम्पूर्ण बाबा आमा, दाजुभाइ दिदीबहिनी र छोराछोरीहरू सबैलाई मेरो सेवाको शुभ आशिष छ। मलाई जुन तपाईँहरूले यत्रो सम्मान गर्नुभएको छ त्यसको लागि चाहिँ म तमु पेलो सङ्घप्रति, हङकङप्रति साह्रै नै आभारी छु। तपाईँहरूको गुण चाहिँ मैले कुनै बेला पनि भुल्न सक्ने छैन। तसर्थ तपाईँहरूले जुन गरेको सम्मानको लागि म साह्रै नै आभारी भएको छु। त्यसको लागि सबको सहयोग तमु पेलो सङ्घ हङकङलाई मैले पनि त्यो सिँदैन मानेछ। र आज हामी बिचरा तपाईँहरू विभिन्न ठाउँबाट चाहिँ आउनुभएको छ, तपाईँ थाकिसक्नु भएको छ। तर एउटा कुरो चाहिँ म के भन्नु लाग्छ भने अस्ति प्रेसिडेन्टको कुरोमा अब कुरो पनि धेरै भएको, तर म त्यो पेक्षामा के छ भने रिमेली चाहिँ फर्म तर धार्छौँ भने आइमेली चाहिँ लोग्ने मान्छे चाहिँ त्यो गालहरू गर्नु हुँदैन भन्ने एउटा कथा छ हामीसँग। त्यसमा चाहिँ म छोटो विषयमा चाहिँ त्यो प्रेसिडेन्टको पालामा एउटा जुन घटना घट्यो त्यो घटना चाहिँ म सानो घटना के भन्छु। पहिलो चाहिँ के भएछ भने प्रेसिडेन्टले भन्नेले अलिकति उमेर नपुगेको चाहिँ कन्या अब केटी चाहिँ बिहा गरेको छ बिचरा। यसमा मेरो छोरी अब चेलीहरू छ सबै छ, तपाईँहरू गाह्रो नमान्नु होला। अब किनभने कथाको विषयमा भन्नु पऱ्यो। अनि अब बिचरा अलिक सानो भएको हुनाले बुढोसँग चाहिँ कुरो नमिलेपछि बुढोसँग के भन्छ भने, ए प्रेसिडेन्टले त्यो त च्यालिङमा खुरा क्यालिङमा खुराउँ र तिमी चाहिँ माथि लेखमा गएर चाहिँ गएर बस्नु पऱ्यो भन्दाखेरि चाहिँ अनि बुढोले के भन्छ भने कि अब तिमी चाहिँ म चाहिँ क्यालिङ चाहिँदैन भने ठिकै छ म गएर बस्छु, अनि तिमी पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म पछाडि केही चाहिँदैन, तिमी चाहिँदैन, तिमी चाहिँदैन भनेर उनीहरूको जुन बिचमा सम्झौता भयो, सम्झौता भएअनुसार चाहिँ प्रेसिडेन्टले चाहिँ माथि लेखमा बिचरा गोठमा पस्यो। अनि पछि केही समय पछाडि उसले चाहिँ आफ्नो बुढोलाई अब घरमा बोलाउने प्रयास गर्यो, तर उसले चाहिँ धेरैचोटि प्रयास गर्यो तर ऊ आउनु मानेन। तर ऊ आउनु नमानेपछि उसले के भनेछ भने ए खेल चाहिँ अब घोडा भेडा बाख्रा जे भने आफ्नो चरण गरेर बस्छ, तर तिमीले एकचोटि चाहिँ घर आउनु पर्यो भन्दा उसले धेरैचोटि प्रयास गर्यो, तर ऊ आउनु नमानेपछि अन्तिम उसले के भन्नुहुन्छ भने तिमीले चाहिँ भेडा पालेछौ भने तिमी ढ्यामेलाई कि भल बेदु रङ भएछन् अरे कि घ्याङ पाउँ र बेदु, बाख्रा पालेछौ भने तिम्रो घ्याँ पसो गर्नु परोस्, अनि चाहिँ कुखुरा पालेछौ भने तिम्रो वही कसो गर्नु परोस्, अब तिमीले चाहिँ केही भेडा बाख्रा त्यस्तो डिङ्गाहरू केही पालेछौ भने तिम्रो पेन्जो चाहिँ राख्नु परोस् है भनेर उसले सराप दिएपछि घरको भिरमाथि चढेर सराप दिएपछि बिचरा उसको बुढो चाहिँ अनि पहिरोले बगाएर मरेछ। अनि त्यसो पहिरोले बगाएर मरेपछि प्रेसिडेन्टको पालादेखि चाहिँ अब जुन भप्यु थुपी गर्छ अहिले, अनि भप्यु थुपी गर्ने चलन चाहिँ त्यहाँ सुरु भएको रहेछ। अनि उसको टाउकोमा चाहिँ छेउटो केमिरो, उसको टाउकोबाट चाहिँ छेउटो बोट निस्क्यो बिचरा। अनि उसको चाहिँ टाउको चाहिँ कन्जी जस्तै भयो, पेट चाहिँ तौलो जस्तै भयो अरे। अनि मुटुमा चाहिँ केराको बोट आयो, अनि आँखामा चाहिँ प्रेमीको बोट आयो, अनि उसको नसामा चाहिँ ढाँसीको चाहिँ बोट आएपछि अहिले जुन हामीले अर्पण गर्छ, अर्पण गर्दाखेरि चाहिँ भ्याएको जुन सामग्रीहरू चाहिन्छ तर त्यो चाहिँ पहिला जुन प्रेमीको पालादेखि भएपछि त्यो चलनहरू चाहिँ हामीसँग छ। र आज बिचरा तपाईँ थाकिसक्नु भएको छ। अब भोलि पर्सि पनि त्यस्तो मौका पऱ्यो भने अब केही कुराहरू भन्नुलाई म र तपाईँले मलाई यो सम्मान गर्नुभएको छ, त्यसको लागि यहाँलाई
कसरी गर्नुपर्ने हो भन्ने बारेमा यहाँहरूलाई पनि थोरै जानकारी गराउनु पर्यो। विशेष जानकारीको निम्ति हामी हाम्रो संस्कार अनुसार नै जाँदा पढ्दै जाँदा आउने क्षेत्रमा चाहिँ हामीले कुराहरू चाहिँ राम्रोसँग सुनेर बुझेर चाहिँ जानुपर्ने कुरामा चाहिँ हामी बुझ्यौँ भने त्यति बेला चाहिँ सबै कुराहरू चाहिँ निस्कन्छ र चाहिँ कुराहरू सबै कुरा चाहिँ थाहा हुन्छ। र हामी त तमु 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 भन्ने छ, तौल पऱ्यो भने हामीले चाहिँ आफ्नो तमुको चाहिँ खाप तमु र भनेर चाहिँ त्यसको चाहिँ उल्था गर्न नै सकिन्न। हामी चाहिँ खनाले धोम खनाले न्याजा भन्ने चाहिँ बारेमा पनि हामीलाई यो थाहा छैन होला सायद चाहन्छु। र आजको यस कार्यक्रममा, सम्मान कार्यक्रममा दोसल्ला ओढाई सम्मान गरिदिनु हुन तमु प्ये ल्हु सङ्घका सल्लाहकार श्री प्रेम तमुजीलाई म निम्त्याउँछु भने सम्मानित गरिदिनु हुन तमु समाज तनहुँ काठमाडौँ आमा समूह सल्लाहकार तथा त्रिचन्द्र कलेजका सहप्राध्यापक श्रीमती श्री पूर्ण कुमारी तमुजीलाई म निम्त्याउँछु।
अगाडि
अलि लामो
हेर्नुहोस् है।
र यो चाहिँ तमु समाज तनहुँ काठमाडौँ आमा समूहलाई हाम्रो तर्फबाट यो परुवा प्रदान गरिदिनु हुन म हाम्रो सल्लाहकार श्री जगबहादुर तमुजीलाई निम्त्याउँछु।
आमाले त हेर्नु, आमा यता हात
तमु प्ये ल्हु सङ्घ तनहुँ जिल्ला शाखा क्लेप्री श्री लक्ष्मीकान्त तमुजीलाई सम्मान फेटा लगाएर सम्मान गरिदिनु हुन म हाम्रा आमा समूहका कोषाध्यक्ष होइन
सचिव कोषाध्यक्ष यता हेर्नु न बहिनी, यता हेर्नु न,
कोषाध्यक्ष। टाउकोमा लगाइदिनु पऱ्यो, टाउकोमा।
टिचर लगाइदिनु पाए हुन्थ्यो पहिला अघि।
यसो यता हेर्नु क्या तपाईँहरूले।
खै हाम्रो
धन्यवाद।
सचिव बनेको त जापानिज
पच्यु चिबा, सरी पच्यु चिबा श्री कुलप्रसाद तमुजीलाई सम्मान गरिदिनु हुन, फेटा लगाएर सम्मान र टी सर्ट लगाएर सम्मान गरिदिनु हुन तमु प्ये ल्हु सङ्घका प्रमुख सल्लाहकार श्री इन्जिनियर विजय तमुजीलाई म
कोटमाथि कसरी टी सर्ट लगाइदिने मैले? कोटमाथि अब टी सर्ट लाउनु पर्ने भयो।
अहिले जस्तो लो दाइ यसो है यता।
यस्तो हो कि अलिकति यहाँ हात गरेको यो चाहिँ यस्तो गरेर चाहिँ एउटा तपाईँले हातले यस्तो गर्नुहोस्, यो चाहिँ तमु हो, यो चाहिँ आवश्यक यस्तो हो।
अहिले जस्तो लौ।
फेटा
फेटा।
ल ल फटका।
अब फेटा लाउने कसरी हो यहाँ सिक्नु है, भन्न त भनिहाल्यो, अब पिन छैन।
तमु पनि अलि राम्रो त भएन।
ल अब यो फेटा लगाएर नेपालमा गएर चाहिँ तपाईँको है हाम्रो चाहिँ नि पेत्ता भुत्ता सम्बन्धी अब जे जति छन् नपुगेका चिजहरू चाहिँ खोज्न पर्यो र यता हङकङलाई पनि यसो बेला मौकामा चाहिँ पठाउनु पर्यो र त्यहाँ भएका साथीहरूलाई चाहिँ छडी लगाएर चाहिँ माथि ल्याउनु।
त्यसै गरी सम्मानसँगै आजको यस ट्रफी। धन्यवाद सम्मानित अतिथिज्यूहरू। तमु पेलो
धन्यवाद सचिवज्यू। तमु प्ये ल्हु संघ हङकङको निम्तोलाई स्वीकारी पाल्नुभएका केन्द्रीय पज्यु चिबा श्री फुलप्रसाद तमुज्यू, आजको प्रमुख अतिथि तथा आजको प्रमुख अतिथि तनहुँ तमु प्ये ल्हु सङ्घको घ्याब्री श्री सुनिलजी, तमु समाज तनहुँ काठमाडौँ आमा समाजका प्रतिनिधिज्यू, सङ्घकै प्रमुख सल्लाहकारज्यूहरू, मेरै कार्यकालका सहपाठीज्यूहरू, आमा समूहका सचिव, उपाध्यक्ष र सम्पूर्ण सदस्यज्यूहरू र उपस्थित सङ्घकै पत्रकारज्यूहरू, सङ्घकै लेखा परीक्षकज्यू र अन्य उपस्थितिहरूलाई आजको यस सम्मान कार्यक्रममा हार्दिक स्वागत छ र यहाँहरूको उपस्थितिको लागि पनि म मेरो व्यक्तिगत तर्फबाट र तमु प्ये ल्हु संघ हङकङको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गराउन चाहन्छु। एउटा भनाइ छ, जुन जातिले आफ्नो पूर्वजलाई चिन्दैन त्यो जातिले आफ्नो जात पनि चिन्दैन। यही मन्त्रलाई स्वीकारी हाम्रो अग्रजहरूले केन्द्रमा तमु प्ये ल्हु संघ स्थापना गरिसकेको 2 दशक भइसकेछ। तर मेरो दृष्टिबाट हेर्दा तमु प्ये ल्हु संघ चाहे नेपालको केन्द्रै होस्, नेपालभरिको शाखा उपशाखा होस् या विदेशकै होस्, यो तीन पक्ष मध्येमा जसरी कि आर्थिक, भौतिक र नैतिकता, यो तीन पक्ष मध्येमा दुईटा पक्ष भौतिक र नैतिकतालाई त हामीले सुदृढ बनाइसकेका छौँ, तर आर्थिक स्थिति हामीले सुदृढ बनाउने सकिरहेको छैन। र यो आर्थिक स्थितिलाई कसरी सुदृढ बनाउने हो त्योतिर पनि सोच्ने समय आइसकेको छ। र तमु समाज, तमु प्ये ल्हु संघ तनहुँको सुनिलजीले जुन
चल्दै चौतारी
सुझावहरू दिनुभयो हामीलाई र उहाँले जुन तमुहरूको लागि गर्ने जुन लक्ष्य उद्देश्य के अरे लक्ष्यहरू लिइसक्नु भएछ, यसको लागि उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
बास्केटबल ग्राउन्डकोमा।
र विशेष गरेर तनहुँ काठमाडौँ आमा समूहले जुन दुईवटा पानस चाहिँ हामीलाई एउटा मायाको चिनो भनेर प्रदान गर्नुभयो, यसको लागि उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र सङ्घको तर्फबाट पनि यसले दुईवटा कुराहरू हामीलाई झल्काइसकेको छ। तिनी मध्येमा हामी सम्पूर्ण तमुहरूको संस्कार एकता हुनुपर्छ र अर्को सम्पूर्ण तमु सङ्घ संस्थाहरू बीचमा एकता हुनुपर्छ भन्ने यो दुईटा उपदेशहरू लिएर उहाँले दिइसक्नु भएको छ। यसको लागि फेरि म तमु आमा समाजलाई फेरि धन्यवाद दिन चाहन्छु। यति भन्दै यो ढिलो भएमा पनि यो ह्युलोले हामी तमुहरूको पेमा एकता ल्याओस् भन्दै आजको यस अनौपचारिक कार्यक्रमलाई यहाँ नै समाप्त गरेको यहाँहरूलाई म जानकारी गराउँदछु। धन्यवाद।